नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक, सब्सक्राइब दुइटै गरिदिनु होला।
राजधानीमै हुनुहुन्छ र बिजुली बजार हुँदै कतै यात्रा गरिरहनु भएको छ भने निर्माण हुँदै गरेको पुलले तपाईको नजर अवश्य पनि तानेकै हुनुपर्छ। नेपालमा पहिलो पटक बनिरहेको यो नेटवर्क आर्क ब्रिज हामीलाई एउटा उदाहरणीय पुल हुन सक्छ। काठमाडौँको बिजुली बजारमा रहेको धोबी खोला र तीनकुने स्थित बागमती नदी गरी दुई ठाउँमा नेटवर्क आर्क ब्रिज निर्माण भइरहेको छ। काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाका प्रवक्ता विश्व विजयलाल श्रेष्ठका अनुसार काठमाडौँको माइतीघर मण्डलादेखि भक्तपुरको सूर्य विनायकसम्म जापानी सहयोगमा 8 लेनको सडक निर्माण भएको थियो। त्यस निर्माणमा पुल भने 4 लेनको मात्रै निर्माण भएका थिए। सडक 8 लेनको भएकाले पुल पनि 8 लेनको निर्माण गर्ने उद्देश्यले बिजुली बजारको धोबीखोला र तीनकुने बागमतीमा नेटवर्क आर्क ब्रिज बनेको हो। धोबीखोला र बागमतीमा अवस्थित निर्माण भइरहेको पुल दायाँ र बायाँ गरी एकै ठाउँमा दुईवटा र जम्मा गरी चारवटा पुल निर्माण हुनेछन्। यो पुल निर्माणको सम्झौता 2072 साल पुस 13 गते भएको थियो भने 2075 पुस 13 गतेसम्म निर्माण पूरा गर्ने लक्ष्य रहेको छ। यो पुल बङ्गलादेशको डिपिएम कन्सल्टेन्टबाट डिजाइन चेक गरेर आएको हो। नेपालमा पहिलो पटक बनाउन लागि यो विशेष प्रकारको पुल भएकाले सुरुमा डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट गर्दा नै 1.5 वर्ष समय खर्च भएको थियो। डिजाइन बनिसकेपछि पनि खानेपानीका मुख्य पाइपलाइन, ढलका पाइप तथा विद्युत लगायतका तारहरू हटाउनु पर्ने भएकाले झन्डै एक वर्ष जति विभिन्न समस्याले गर्दा समय लागेको उनको भनाइ छ। कागज अनुसार पुल निर्माण ढिला भएको श्रेष्ठले जिकिर गरे, तर कामको प्रक्रिया अनुसार काम छिटो भएको उनले दावी समेत गरे। आगामी दशैं अगाडि एकपट्टिको पुल निर्माण पूरा गरिसकेर गाडी गुडाउने उनको भनाइ छ। त्यस लगत्तै अर्को पुल निर्माण थालिहाल्ने बताउँदै उनले भने त्यसका लागि भने बढी समय लाग्दैन। राजधानीको सहरी क्षेत्र भएकाले परिष्कृत र अरू वास्तुकलाभन्दा फरक र राम्रो देखियोस् भनेर प्रचलित डिजाइनभन्दा बेग्लै डिजाइनमा निर्माण कार्य सुरु गरिएको श्रेष्ठको भनाइ छ। सो पुल 13 करोड 13 लाख 85 हजार लगानीमा जेई कन्स्ट्रक्सनले निर्माणको काम लिएको हो। यो पुलको करिब 40% काम सकिएको छ। हालसम्म पुल निर्माणमा लगभग 5 करोड 58 लाख रुपैयाँ खर्च भएको श्रेष्ठले जानकारी दिए। पहिले अधिकांश पुल आरसीसीबाट रड ढलान हालेर पुल निर्माण गरिन्थ्यो। बलियो, सुन्दर र प्रभावकारिताका लागि यो नेटवर्क आर्क ब्रिज निर्माण गर्न 3-4वटा प्रविधि जस्तै आरसीसी, प्रेस्टेड, आर्च र नेटवर्क वायर मिसिएर बनेको छ। धोबीखोलाको नेटवर्क आर्क ब्रिजको लम्बाइ 51 मिटर रहेको छ। ट्रिपल लेनको पुलमा एक साइड फुटपाथ राखिएको छ भने पुलमा लाइट जडान गरिनेछ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिनमा निर्माणाधीन आर्क ब्रिजको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको निर्माण पक्षले जनाएको छ।
2075 सालको असारसम्ममा सम्पूर्ण काम पूरा हुने निर्माण पक्षले बताएको छ। अहिलेसम्म निर्माणको 70% काम सम्पन्न भएको छ। तनहुँ र चितवन जोड्ने पुल आर्क डिजाइनमा निर्माण हुँदैछ। यो पुल नेपाली इन्जिनियरहरूले नै डिजाइन गरेका हुन्। अहिले पुल इलाइट एडभेन्चर एन्ड लोहोनी जेबी कम्पनीले निर्माण गरिरहेका छन्। पुलको कुल लम्बाइ 160 मिटर छ। यसअघि चोभारको सिमेन्ट कारखाना नजिकै आर्क डिजाइनमा बनेको पुलको लम्बाइ 80 मिटर छ। नयाँ प्रविधि र नयाँ डिजाइनमा बनेको पुल नेपाल सरकारको लगानीमा बनिरहेको सडक विभाग पुल महाशाखाका प्रमुख अर्जुनजङ थापाले बताए। पुल निर्माण कार्य तोकिएको समयभन्दा एक वर्ष ढिला भएको छ। 2071 फागुनबाट निर्माण सुरु भएको यो पुल काम सकिएको भए 2074 असारबाट नै मोटर गुड्थे। कम्पनीका अनुसार डिजाइन फरक भएकाले पुल निर्माण कार्य समयमै नसकिएको हो। आउँदो वर्षको दशैंसम्ममा पुल निर्माणको काम सक्ने कम्पनीले जनाएको छ। पुलको लागत 14 करोड रुपैयाँ छ। अहिलेसम्म 35% रकम खर्च भएको कम्पनीले जनाएको छ। यो पुलको निर्माण कार्य सम्पन्न भएसँगै पृथ्वी राजमार्ग भएर चल्ने सवारीलाई आवत जावतमा सहज हुनेछ।